सम्पूर्ण दर्शकवृन्द मेरो नमस्कार। अत्यन्तै पवित्र, अत्यन्तै पावन कुरा हजुरहरूलाई म भन्न गइरहेको छु, जहाँ हामी वैदिक सनातन वेदका अनुयायीहरू हिन्दूहरू, वैदिक सनातन हिन्दूहरूको एउटा अत्यन्तै पावन पुण्यभूमि, 28औं व्यासको जन्मभूमि, कृष्णद्वैपायन व्यासको जन्मभूमि भएको पवित्र ठाउँ, नेपालको मध्य भागमा पर्ने दमौली तनहुँ, दमौली व्यास गुफा सेतीमाझी गङ्गाको पावन तटमा रहेको यो अत्यन्तै रमणीय भूमि, अत्यन्तै पवित्र भूमिमा मैले सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय पूजनीय सम्पूर्ण विद्वान बुद्धिजीवी समाजसेवी सन्तवर सबै मातामय पितामहीहरूलाई हार्दिक निमन्त्रणा गर्दछु। किनभने हजुरहरू हामीहरू वेदका अनुयायी हौँ। हाम्रो वेद धर्मलाई यो विश्वको धर्मसँग तुलना गर्यो भने यो हाम्रो वेद धर्म जतिको पुरानो र शुभारम्भको धर्म र कल्याणकारी धर्म, उत्तम धर्म, पवित्र धर्म र सबैको शान्ति ल्याउने सत्यको धर्म वास्तवमा यो वेद नै हो भनेर सबैले मानिएको छ, देश विदेशमा मानेको छन्। त्यसकारण हजुरहरू जहाँ हुनुहुन्छ हामीले यो वेदको उत्पत्ति भएको थलो, वेदको लेखन भएको थलोलाई विश्वका हामी हिन्दूहरू वैदिक सनातन ओमकार परिवारको एउटा मूल थलोको रूपमा पूजित गरेर त्यस पावन भूमिको एउटा पवित्र माटो शिरमा लगाएर हामीले आफ्नो वेदको रक्षा गर्ने र हाम्रो कुलको रक्षा गर्ने, हाम्रा पितृको उद्धार गर्ने यी कार्यहरू गर्नको लागि हामीले हरेक साल यही आउने कार्तिक एक महिनासम्म सम्पूर्ण हिन्दूहरू र मातापिता र गुरुहरू सन्तहरूलाई बोलाएर एक महिनासम्म वेद र 18 पुराण, महाभारत, रामायण आदिका ज्ञानका चर्चा वार्ताहरू गर्ने त्यस्तो किसिमको एउटा मूल थलोको रूपमा घोषणा गरेर आज 9 वर्ष भइसकेको छ। र यो हाम्रो त्यहाँ वेद अनुयायी प्रतिष्ठान भन्ने त्यहाँ एउटा समिति दर्ता भएको छ। त्यो समितिको आयोजकत्वमा बाबाको एउटा सङ्कल्पलाई पुरा गर्नको लागि सम्पूर्ण हिन्दू